हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि मेरो छोराले नमस्ते गर्दैछ। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म आइसकेको छु। अनि अहिले चाहिँ म खसीको मासु काट्दै हो। धन्दा सन्दा बाहिर खाना पकाउनु लगाएको। आज चाहिँ म बाहिरको काममा गएन। मम्मी र नानी चाहिँ त्यहाँ दाउरा खल्ली लगाउनु भएको छ। अनि बाबुसँग दिन्न नि त, अनि त्यही भएर म चाहिँ खाना पकाउनु लगाएको आज। अनि यहाँ चाहिँ खसीको मासु छ। ओइ हुन, न न न, आऊ, जाम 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 जाम। हो, तिमी त यस्तो भयो भने त। यहाँ चाहिँ मासु पाक्दैछ। खाना चाहिँ पाकिसक्यो। खाना चाहिँ पाकिसक्यो। अनि बाबु पनि सुतेछ। अब खाना खाने बेला भएको छैन अहिले। म चाहिँ एकछिन दाउरा ओसार्नु जान्छु। यता खल्ली लगाउने ठाउँमा दाउरा ओसार्नु पऱ्यो नि त। अनि नानी मात्रै ओसारिरहनु भएको छ, मम्मी चाहिँ खल्ली लाउनु भएको छ। अनि म पनि जान्छु अब। बाबुको लुगाहरू कति धेरै फोहोर हुन्छ हौ। म चाहिँ खानासाना खाएर भाँडाकुँडा माझ्यो। अनि अब लुगा धुन लगाएको। लुगा धुनु छ यत्रो। अनि त्यसपछि कुखुरालाई दाना पानी गर्छु। बिहान हालेको यो खल्ली चाहिँ अझै पनि दाउरा हाल्न बाँकी छ। यता कुनातिरको बोक्न बाँकी छ। अब म चाहिँ लुगा धुन्छु। आज चाहिँ शीतल छ है, आज चाहिँ घाम लागेको छैन, मजा भएको छ। पानी पर्ला पर्ला जस्तो भएको छ, भरेतिर पानी पर्छ जस्तो। हिजो पनि 4 बजेबाट पानी पर्न लाग्यो, हावा मात्र चलेर यत्तिकै टर्यो। आज पनि पानी पर्छ जस्तो छ। लुगा पनि धोइसक्यो। अब एकछिन यो चाहिँ बिहान गरेको हो। अब एकछिन यो दाउरा यता ओसार्छु, त्यहाँ बाँकी छ अलिकति, अनि यता छ अलिकति, अनि एकछिन ओसार्छु। अनि त्यसपछि खुर्सानी रोप्नु जान्छु होला हौ। खुर्सानी रोप्नु पर्ने छ, बिउ हुर्केर गइसक्यो। दाउरा ओसार्नु पर्यो एकछिन।
ओसारिसकेँ, यताको जति चाहिँ भयो, अब यताको बाँकी छ। यो चाहिँ अब कि भरे खुर्सानी रोपेन भने चाहिँ भरे गर्छु, नभए भोलितिर गर्छु। अब बाबु उठ्यो, अब कुखुरालाई दाना पानी गर्नु पर्यो। एउटा चाहिँ यहाँ राख्ने हो। बाख्रा आयो के हो, फेरि कुँडो हालिराख्नुपर्छ बाख्रालाई। बाख्रालाई कुँडो हालिराख्नु पर्यो, बाख्रा आउने बेला भयो। कुँडो पनि रेडी भयो। अब बाख्रा आउँछ एकछिनमा। कति राम्रो फुल। म चाहिँ अब खुर्सानी लगाउनु जान लागेको। हाम्रो खुर्सानीको बेर्ना चाहिँ यहाँ छ।
छेउछेउमा लगाइदिन्छ यो त छेउछेउमा लाए लामलाई नलाए पछि लामलाई राख।
सबै थोक
एका नानी जरा कहाँ छोड्ने हो? मिसाएर राखेको त।
छरियो हुन्छ क्या बरु,
गयो।
त्यो पोहोर पोहोर यतिकै त लगाएको
के के
अघि उता गएको थियो, अहिले यता आयो।
सिन्काले उतो गरेर पग्ला पग्ला गरेर उता
यहाँ के गर्ने खनिदिनु फेरि?
सिन्काले पक्काएर उता के त्यसरी हातसँग मात्रै उकाउनु फेरि चुरिनु पनि सक्छ।
सानो सानो त सबै उके छ त, ठुलो कम।
उक्यो भने त्यसलाई एक ठाउँमा जम्मा गरेर राख्नु। को हो? ए नानी हो न? नानी म नि आउँछु भन, हाक्का आउँछु भन। के होला त? सार्न होइन?
अँ, तपाईँ के गर्नु अब?
म त्यहाँ भाँडो ल्याउनु लगाएको, पछि पछि जान्छ त्यहाँ डुबोमा सेलरले।
उसमा राखिदिनु न।
कहाँ खोरमा?
अँ, यस।
अँ मान्छ खोरमा।
एकछिन त केही नि हुन्न।
बुझ गर्दा नि मान्दैन, खोरमा पनि मान्दैन यो। यो त आइसकेको छ। यसको दबाई पाइँदैन? यहीँ राखेको थियो अन्त म भाँडोको परेटमा लैरहन्छु बाटोमा।
के लाने?
बा दबाई हो, बाबा पनि पछि थुप्रै थुप्रै भनेको त्यो भाँडो थुप्रै थुप्रै छ दबाई।
दबाई त छ, दबाई त छ, तर के के थोपा त हालेको पछि हुन्छ।
हेर्न हेर्न हेर्न।
हालिदिनु त, दिउँसो नपाएर हालेको छैन। बिहान एक थोपा हाल्छु त्यति, अनि हराइ गयो। बोकेरै कस्तो ढुङ्गा पनि छ।
भलिको भुइँ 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 भुइँ
माथितिर पनि निस्केको।
जम्मा भएर यता
धेरै
जाम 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 हामी त जाने त्यहाँतिर जाने किन?
नानीलाई जिस्काएको छ,
ओहो नि
नानीलाई जिस्काएको रहेछ।
हेर्न हेर्न। ओए बुङ्गा
यहाँ ढुङ्गा बाबा।
हान ढुङ्गा हान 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 ढुङ्गा हान हान हान।
भड्काइदियो।
आऊ।
उज्यालो।
हामी चाहिँ खुर्सानी रोप्न आएको, नानी र म। म चाहिँ खनेको, हाम्रो नानी चाहिँ ऊ त्यहाँ खुर्सानी रोप्दै हुनुहुन्छ।
म चाहिँ जान्दिनँ, त्यही भएर म यो सब बारी चाहिँ मारिदिन्छु।
केही दुई शब्द जाओस् तपाईँको तर्फबाट,
दुई शब्द
दुई शब्द भन्नु न।
के भन्ने, यी त्यही हो, खुर्सानी रोप्न आएको। खुर्सानी चाहिँ अलि लामो लामो रहेछ, त्यही भएर यस्तो भइसक्यो, यस्तो टाइप। अनि तपाईँहरूलाई पनि खुर्सानी रोप्नु छ भने चाहिँ एकदम ठिक्क ठिक्कको बिरुवा बनाएर रोप्नुहोस्, किन भन्दाखेरि के अरे बाँच्ने चाहिँ एकदम हाई चान्सेस हुन्छ। यस्तो अल्गो गरेर गऱ्यो भने चाहिँ यो नुङ्गेर मर्छ। अनि म जस्तो एक्सपर्ट हुनुपर्छ यस्तो लगाउनुको लागि चाहिँ, पुरै बारी मारिदिने।
त्यति हो, अरू त अब के भन्नु।
कता गएर आउनुभयो हौ? ल साथीहरू, हामी चाहिँ अब खुर्सानी रोपिसकेपछि मात्रै भिडियो गर्छु।
मेरो दाँत देखेर चाहिँ नडर, त्यही भन्न चाहन्छु।
अब पानी पर्ला जस्तो जस्तो भएको छ, छिटो छिटो रोप्नुपर्छ अनि मात्रै भिडियो गर्छु, हेर्दै गर्नुहोला। हाम्रो खुर्सानीको बिरुवा चाहिँ साह्रो अग्लो भएछ क्या, अनि त्यही भएर रोपेको उँधो मुन्टो लाग्यो।
माथि आकाशलाई होइन, भुइँतिर एकदम डाउन टु अर्थ छ के हाम्रो खुर्सानी चाहिँ, त्यही भएर।
यहाँ कागतीको जरामा झारै झार भएछ क्या। यो चाहिँ सानोवाला हो, यता चाहिँ ठुलोवाला कागती छ। यहाँ चाहिँ फलेको त छैन, झारै झार भएछ क्या। अब सबै ठाउँ गोड्न त त्यस्तै हो, जरा जरा त गोडिदिनु पऱ्यो नि। यहाँ चाहिँ फेरि उखु छ। हामीले चाहिँ खुर्सानी चाहिँ रोपिसक्यो। खुर्सानी चाहिँ यता लगाएको, यति चाहिँ खुर्सानी लगाएको। यो चारवटा चाहिँ डल्ले खुर्सानी हो मागेको वाला। अनि यता बाँकी भएको ठाउँमा चाहिँ क्याप्सिकमको बेर्ना ल्याएर सार्ने हो। कस्तो हावा चलिरहेछ हौ, चिसो चिसो हावा पनि चलेछ। पानी पर्ला जस्तो भएको छ, पानी पऱ्यो भने खुर्सानी मजाको हुन्छ, सर्छ नि त। अनि अब चाहिँ 6:30 भइसक्यो, म घर जान लागेको। थुनथान गर्नु पऱ्यो, खाना चाहिँ मम्मीले पकाउनु भएको छ, नानी चाहिँ अघि नै जानु भइसक्यो। अनि अब चाहिँ म घर जान्छु। आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भने। बाई, आजको लागि चाहिँ यति नै।